प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। आज चाहिँ हामीहरू विशेष गरी विद्युत प्राधिकरण फिफ्थ लेभल, एनइए फिफ्थ लेभल पाँचौँ तहको विशेष ओरिएन्टेसन कक्षामा हामी सहभागी भइसकेका छौँ र तपाईहरूलाई हामी मर्निङमा पनि जानकारी गराइसकेका छौँ। विद्युत प्राधिकरणको भारी मात्रामा विज्ञापन भइसकेको छ साथीहरू, पाँचौँ तहमा, अब तपाईँहरू सातौँ तहमा, जुन तहमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ मजाले भर्न पाउनुहुन्छ। र आज त्यही विषयमा, त्यही विज्ञापनलाई लक्षित गर्दै अब पम्पा एजुकेसनमा कसरी क्लासहरू रन हुन्छ र कुन कुन टिचर टिमहरूद्वारा तपाईँहरूलाई सहजीकरण गराइनेछ र क्लास सेड्युल कस्तो हुन्छ र प्रिभियस इयर कस्तो कस्तो टाइपको क्वेसनहरू सोधेको थियो, तपाईँहरूको पाठ्यक्रममा के के छ, त्यो सबै आजको कक्षामा हामी तपाईँहरूलाई स्पष्ट पार्नेछौँ र कसरी पढ्ने, कसरी तयारी गर्ने त्यो सबै कुराहरू हामी जानकारी गराउनेछौँ। र त्यही भएर फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न सेयर गर्नुहोला र जो जो साथीहरू विद्युत प्राधिकरणको तयारीमा हुनुहुन्छ उहाँहरूलाई रिफर पनि गर्नुहोला। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै पहिले चाहिँ टिचर टिमको बारेमा भने। अब टिचर टिमको बारेमा भन्नुपर्दा विद्युत प्राधिकरण पाँचौँ तहको लागि प्रथम पत्र प्रशासन र लेखाको सेम हो। प्रथम पत्र प्रशासन र लेखाको सेम हो, यो कुरा बुझ्नु पर्यो है। अब तपाईँहरूले के बुझ्नु पर्यो त सामान्य ज्ञान खण्डतर्फ म स्वयं दीपक कुमार शाह। अब सामान्य ज्ञान खण्डमा पनि लेखन सिप छ है, त्यसको लागि महेश कोली सर हुनुहुन्छ, भीम राणा जिज्ञासु र आइसिटी खण्डतर्फको लागि सन्दीप पोखरेल सर। र अब यहाँ चाहिँ तपाईँहरूको दोस्रो तेस्रो पत्रको लागि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त अब यसमा अहिले चाहिँ तेस्रो पत्र छैन, तर अर्को वर्ष तेस्रो पत्र पनि हुन्छ है, किनभने पाँचौँ तहमा पनि अर्को वर्ष प्री क्वालिफाइङ इक्जामिनेसन पास गरेको हुनुपर्छ, पाँचौँ तहमा पनि लागू गर्ने लगभग फिक्स भइसक्यो। त्यही भएर तपाईँहरू अहिले चाहिँ 200 मार्क्सको तयारी गर्दै हुनुहुन्छ, अर्को वर्ष 300 मार्क्सको तयारी गर्न आवश्यक पर्छ, it means त्यो गर्नुपर्ने हुन्छ। त्यही भएर यही पटकमा नाम निकाल्नु होला, जसरी भए पनि एनी how मेहनत गरेर नाम निकाल्नु होला है साथीहरू। र त्यो नाम निकाल्नको लागि सही मार्गदर्शकको पनि आवश्यक पर्छ। सबै कुराहरू एक्सपिरियन्स टिचरहरूबाट पढ्नुभयो, फर्म्याट बुझ्नुभयो, इक्जामहरू दिनुभयो भने बेस्ट हुन्छ है। दोस्रो पत्रको लागि NP sir, Kamal Bhusal sir, Durgagiri sir र यो व्यवहारिक गणिततर्फ जुन चाहिँ आइक्यू फर्म्याटमा हुन्छ त्यो रमन शाह सरद्वारा सहजीकरण गराइनेछ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। लाइभ हाम्रो किन ल अब यहाँ हेर्नुहोस् है साथीहरू, अब तपाईँहरूको विज्ञापनको बारेमा मैले जानकारी गराएँ, साउन्ड क्लियर छ है। अब विज्ञापनको बारेमा भन्नुपर्दा तपाईँहरूको आज भर्खरै नभनौँ, आज बिहान शुभ बिहानीमा के भयो त विज्ञापन लोकसेवाले निकालिसकेको छ, विज्ञापन निष्कासन भइसकेको छ। अब तपाईँहरूले के बुझ्नु पर्यो त प्रशासनतिर 41 जनाको माग गरेको छ भने लेखातिर प्रशासनभित्र पनि समूह लेखा त्यो कतिजना माग गरेको छ त 51 जना। अब प्रशासनको लागि जुनसुकै सब्जेक्टमा +2 पास हुनु पर्यो, जुनसुकै सब्जेक्टमा +2 या त +2 लेभलको कोर्स गरेको हुनु पर्यो, बुझ्नुभयो नि। अर्को चाहिँ यहाँ लेखा भर्नको लागि स्पेसल म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनु पर्यो, म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनु पर्यो, कमर्स ब्याकग्राउन्डको हुनु पर्यो, त्यो चाहिँ तपाईँहरूलाई जानकारी गराए। र तपाईँहरू प्रशासन र लेखा दुइटैमा पनि भर्न पाउनुहुन्छ क्या। म प्रशासन र लेखा दुइटैमा भर्छु पनि पाइयो, किनभने फर्स्ट पेपरको इक्जाम दुइटैको सेम हुन्छ, त्यसपछि अर्को दिन लेखा हुन्छ, त्यसपछि अर्को दिन प्रशासन हुन्छ। लेखा र प्रशासन एकै दिन हुँदैन, त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराए। तपाईँहरू होइन म दुइटै भर्छु भनेर पनि पाइयो, होइन म एउटा मात्रै भर्छु एउटा मात्रै फोकस गर्छु भनेर पनि पाइयो, तर फर्स्ट पेपर दुइटैको सेम हुन्छ है साथीहरू। र तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त अर्को वर्षदेखि पाँचौँ र छैटौँ सातौँ तहको लागि, छैटौँ तहको लागि पनि प्री क्वालिफाइङ इक्जामिनेसन लागू गर्नेवाला छ। त्यही भएर यो वर्ष तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी हो। र अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ पुसमा विज्ञापन आउँछ है, ढुक्क भएर बस्नुहोस्, मङ्सिरमा आउँदैन। त्यहाँ लोकसेवाको एकाडेमिक क्यालेन्डर अनुसार मङ्सिर पुस भए पनि मङ्सिरमा मैले के भनेको थिएँ, रिजल्ट आउँछ, रिजल्ट आयो, पुसमा विज्ञापन आउँछ भनेको थिएँ, विज्ञापन आयो। ल अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त विज्ञापन आजको मितिमा भएको हो। अब यो आवेदन फर्म भर्ने अन्तिम मितिको बारेमा भन्नुपर्दा 2082 साल माघ 8 गते, 10 को महिना 8 गते हो। यो भनेको सिङ्गल दस्तुर हो क्या, सिङ्गल दस्तुर। अब यो मितिसम्म छ भने होइन म यही मितिमा भर्छु भन्ने त्यस्तो मेन्टालिटी नबनाउनु होला। अन्तिम अन्तिममा के हुन सक्छ साथीहरू, सर्भरहरू डाउन हुन सक्छ, धेरै त्यहाँ ट्राफिक हुन सक्छ। त्यही भएर तपाईँहरू भोलि पर्सिदेखि नै भर्न थालिहाल्नु होला। जुन दिन तपाईहरुलाई अगाडि नै सकेसम्म 10-12 दिन 15 दिन अगाडि नै भर्नुहोस् है साथीहरु। र तपाईहरुलाई अझै मैले के जानकारी गराएँ त डबल दस्तुरमा माघ 15 गतेसम्म छ। तपाईहरुको अहिले एक्जामको मिति फिक्स भएको छैन, एक्जामको मिति फिक्स हुने बित्तिकै हामी अपडेट गराइहाल्छौँ तपाईहरुलाई, त्यसको लागि टेन्सन नलिनुहोस्। प्रायः जसो यसको एक्जाम भनेको जेठतिर हुन्छ है, त्यो पनि तपाईहरुलाई मैले जानकारी गराएँ। पाउँछ, सङ्गठित संस्थामा नाम निस्केको छ भने पनि पाइयो, तर यसको लागि सङ्गठित संस्थाको प्रमाणपत्र चाहिँदैन है, त्यो जानकारी गराए। प्री क्वालिफाइङ एक्जामिनेसनमा तपाईँ फेल हुनु भएको छ या त एक्जाम दिनु भएको छैन भने पनि भयो के, यसमा चाहिँ त्यो प्री क्वालिफाइङको प्रमाणपत्र चाहिँदैन, त्यो जानकारी गराए है साथीहरू। अब कक्षाको लागि चाहिँ यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। अब कक्षा चाहिँ हाम्रो कसरी हुन्छ त अब त्यसको बारेमा पनि जानकारी गराए है साथीहरू। कक्षा चाहिँ तपाईँहरूको डेली कक्षा चाहिँ 4 to 5 hour daily regular बेसिसमा कक्षाहरू हुन्छ, जसमध्ये अब लेखाको छुट्टै हुन्छ हाम्रोमा, प्रशासनको छुट्टै हुन्छ है। लेखाको लागि छुट्टै, प्रशासनको लागि छुट्टै। भोलिदेखि, आज त ओरिएन्टेसन हो, भोलिदेखि लेखा छुट्टै हुन्छ, प्रशासन छुट्टै हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र जीके चाहिँ भइ नै रहेछ, त्यो पनि जानकारी गराएँ। र तपाईँहरू चाहिँ के भन्दैछ, यसको लेखन सिपको इक्जाम, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि हुन्छ। र अझै भन्नुपर्दा नोट पनि तपाईँहरू हाम्रो एप मार्फत मजाले पाउनुहुन्छ। र फी चाहिँ अहिले कति हो त साथीहरू? फी चाहिँ पुरानो साथीहरू भन्दा अब जो साथीहरू एडमिसन गर्नुहुन्छ त्यो पनि 250 जनाको लागि, 250 जनामा लगभग हाम्रो क्लासमै 150-200 जना हुनुहुन्छ होला सायद, हो 200 जना पुगिसक्नु भएको छ। अब 250 जनाको लागि चाहिँ हामीले यो फी चाहिँ 4000। योभन्दा अगाडिको साथीहरू 5500मा एडमिसन गर्नु भएको छ। एक्चुअल फी चाहिँ हाम्रो 7000 थियो, तर उहाँहरू पनि स्पेसल डिस्काउन्ट गर्नु पर्यो भनेर भन्दा हामीले चाहिँ यो फीमा गराएको छौँ। र अहिले चाहिँ मैले म्यानेजमेन्ट टिमबाट बुझ्दा अहिले यति हो क्या साथीहरू, यति फी हो। यो फीमा तपाईँहरू मजाले यो 250 भित्र पर्नुभयो भने अनि मात्र, नभए यही फी तिर्नुपर्छ है साथीहरू, यही फी तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो अफिसको नम्बरहरू यो माथि यहाँ उल्लेखित नम्बरहरूमा कल गर्दा हुन्छ है। ल अब यहाँ चाहिँ तपाईँहरूले सिलेबसको बारेमा भन्नुपर्दा यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, प्रथम पत्र सेम हो, प्रथम पत्र सेम हो सबैको, लेखा र प्रशासन। प्रथम पत्र 40 के भन्दैछ, फुल मार्क्स 100, पासिङ मार्क्स कति छ त 40% भनेको 40, जसमध्ये तपाईँहरूको एमसिक्यू 50वटा सोध्छ, इच क्वेसन एक अङ्क बार, 50वटा एमसिक्यू सोध्छ, 45 मिनटको समय। र प्रथम पत्रमा 10वटा चाहिँ तपाईँहरूको के सोध्छ त 5 अङ्क भारको 1 घन्टा 15 मिनट समय हुन्छ, 1 घन्टा 15 मिनट। अब यो दोस्रो पत्रको लागि महेश कोली सरले अहिले तपाईँहरूलाई एकछिनमै, र दुर्गागिरी सर पनि आज आउँदै हुनुहुन्छ, दुर्गागिरी सरले पनि जानकारी गराउनु हुनेछ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर गर्नुहोस् है। तपाईँहरूको केही जिज्ञासा दुइटै कोर्स कम्बाइन लिनुभयो भने एकचोटि चाहिँ सोध्नु होला, पम्पा एजुकेसनमा सोध्नु होला, सायद 5500 कि 6000 हो दुइटैको लागि। र तपाईँहरूले यहाँ चाहिँ के बुझ्नु पर्यो त, तपाईँहरूको फर्स्ट पेपरको यो एमसिक्यू मल्टिपल चोइस क्वेसन, जसमा जीके नै तपाईँहरूको 70 मार्क्सको छ, 40 मार्क्स एमसिक्यू यसरी बुझ्नु पर्यो, अरू चाहिँ लेखन सिप हो। यो चाहिँ एमसिक्यू एउटा पनि मिस्टेक गर्नुभयो भने 20% मार्क्स के हुन्छ त साथीहरू, डिडक्ट हुन्छ। 20% मार्क्स के हुन्छ त कट्छ, 20% मार्क्स नेगेटिभ हो क्या, नेगेटिभ। 5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स गयो। It means त्यो क्वेसन चाहिँ यदि तपाईँहरूलाई आइरहेको छैन भने स्किप गर्दा हुन्छ, होइन तपाईँहरूलाई 50-50 चान्स छ भने एटेन्ड गर्दा हुन्छ, किनभने आयो भने त फुल मार्क्स आउँछ, नभए 5वटामा एउटाको जाने, बुझ्नुभयो नि। अब तपाईँहरू बल्ल तल्ल पास गर्दै हुनुहुन्छ भने फेरि त्यो गाह्रो हुनसक्छ है साथीहरू, त्यही भएर त्यतिखेर चाहिँ विचार गर्नु होला। त्यो सब कुराहरू हामी क्लासमा गर्छौँ नै। र अझ तपाईँहरूलाई मैले के जानकारी गराएँ त, अहिलेदेखि नै तयारी, प्र्याक्टिस, इक्जाम, मक टेस्टहरू दिइराख्नु भयो भने बेस्ट हुन्छ है साथीहरू। पम्पा एजुकेसनले मात्रै तपाईँहरूलाई पढाउँदैन, इक्जाम पनि लिन्छ विकली बेसिसमा, लेखनसिपको पनि इक्जाम छुट्टै लिन्छ, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि गराइन्छ साथीहरू। अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, जस्तै यहाँ सिलेबसको बारेमा हामी पेजमा पनि राखिदिन्छौँ, त्यहाँबाट हेर्नु होला। सिलेबसको जानकारी भनेको करिब 40% तपाईँहरूको तयारी हो, यसरी बुझ्दा हुन्छ। 40% नभनौँ 20% जति, किनभने सिलेबसबाटै केन्द्रित भएर तपाईँहरू सबै कुराहरू अगाडि आफ्नो स्टेपहरू अगाडि बढाउँदै जानुभयो भने बेस्ट हुन्छ है। अब यहाँ सामान्य ज्ञानबाट 70, जसमध्ये 40वटा 1 मार्क्सको, 6वटा 5 मार्क्सको। त्यसरी अर्को के छ त साथीहरू, गणितमा 5वटा 1 मार्क्सको, 4वटा 5 मार्क्सको, कम्प्युटरमा 5वटा 1 मार्क्सको। यसरी तपाईहरुको यसरी बुझ्नु पर्यो, 50वटा एमसीक्यू हुन्छ, 50 मार्क्सको लेखन सिप हुन्छ है। त्यो अगाडि पनि अब टपिकहरू यो त हामी क्लासमा कुरा गर्ने नै छौँ। इलेक्ट्रिकल सुपरभाइजरको हाम्रो छुट्टै हुन्छ है त्यो क्लास, त्यसको लागि हाम्रो छुट्टै टिचर टिम छ। यसो हो साथीहरू, तपाईहरु यति चाहिँ विचार गर्नुहोस्, तपाईहरुको क्लास कम्प्लिट मात्रै भएर रिभिजन पनि हुन्छ क्या। क्लास कम्प्लिट मात्रै होइन, रिभिजन पनि हुन्छ। अन्तिमको कमान्डो कक्षा पनि तपाईहरु चाहिँ मजाले फाइनल रिभिजन जुन हुन्छ नि, मेन मेन बुलेट क्लास हो, त्यो पनि हुन्छ क्या साथीहरू। एक लट चाहिँ डिटेलमा कोर्स कम्प्लिट हुन्छ, अनि त्यसपछि के भन्दैछ कमान्डो पनि हुन्छ। र हाम्रो एप छ, पम्पाज एजुकेसनको एप छ। रिसेन्टली हाम्रो एक वर्ष भयो एप लन्च भएको, पहिले त हामी थर्ड पर्सनबाट युज गर्थ्यौँ। एक वर्षमै 10,000 प्लस साथीहरूले डाउनलोड गर्नुभएको छ, रुचाउनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद। र तपाईहरुलाई क्लासमा केही प्रब्लमहरू यताउति, केही भिडियो हेर्ने कसरी, नोट कसरी हेर्ने, कपी इक्जाम कसरी दिने, त्यो सबैको लागि चाहिँ विद्यार्थीहरूको लागि हामी चाहिँ टेक्निकल सपोर्ट क्लास राखेको छौँ। एप कसरी चलाउने, भिडियो कसरी हेर्ने, हुन त ट्युटोरियल भिडियोहरू पनि त्यहाँ छ, तर पनि त्यो फ्यासिलिटी छ। अब प्रिभियस इयर तपाईहरुको क्वेसन कसरी सोधिएको थियो त, अब महेश सरको पनि अब एकछिनमै महेश सर पनि जोइन हुनुहुन्छ। अब मैले चाहिँ जिकेको केही नमुना प्रश्नहरू ल्याएको छु, यस्तो टाइपको प्रश्नहरू सोध्छ भनेर तपाईहरुलाई जानकारी गराउनको लागि केही क्वेसनहरू ल्याएको छु। अनि त्यसपछि महेश सरको ओरिएन्टेसन हुन्छ, त्यसपछि चाहिँ दुर्गागिरी सरको हुन्छ। त्यो बिचमा तपाईहरुलाई केही जिज्ञासा, केही बुझ्नुपर्ने छ भने भन्नुहोस् है साथीहरू। ल हो, लेखा र प्रशासन दुवै हुन्छ क्या, अब दुवै हुन्छ। दुर्गागिरी सर लेखा गराउनुहुन्छ, आउँदै हुनुहुन्छ दुर्गागिरी सर। ल अनलाइनमा कपी चेक कसरी हुन्छ, अब त्यसको बारेमा भन्नुपर्दा तपाईहरु आफ्नो घरमा निर्धारित समय हामी क्वेसन पठाउँछौँ, हाम्रो एपमा क्वेसन राख्छौँ, निर्धारित समय हामी फिक्स गर्छौँ, यो समयभित्र स्क्यान गरेर पठाउनु पर्ने हुन्छ। तपाईँ आफ्नो कपीमा लेख्नुहोस्, त्यो स्क्यान गरेर पठाउनुहोस्, हामी त्यसलाई प्रिन्ट गर्छौँ, प्रिन्ट गरेर हामी विषयविज्ञ टिचरलाई पठाउँछौँ। उहाँ चाहिँ अलरेडी इक्जाम जो लोकसेवाकै कपी चेक गर्ने टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई कपी चेक र फिडब्याक त्यसरी हामी फेरि स्क्यान गरेर तपाईहरुलाई पठाउँछौँ। हेर्नुहोस् त कति मेहनत छ, हो त्यो मेहनत तपाईहरुको लागि गरिरहेछौँ क्या। यो नेपालमै फर्स्ट टाइम कपी चेकको फ्यासिलिटी त्यसरी चाहिँ प्रिन्ट गरेर अनि त्यसपछि चाहिँ स्टुडेन्टहरूको राम्रो रिजल्ट आओस् भनेर त्यसरी चाहिँ हामीले स्टार्ट गरेको छौँ, त्यो पनि जानकारी गरायो है। त्यो हेर्नुहोस् न, हाम्रो फेसबुकहरूमा पनि छ। ल अब चाहिँ क्वेसनहरू कस्तो टाइपको सोध्छ त, जस्तै अब विद्युत प्राधिकरणको हुनुहुन्छ भने आर्थिकबाट, उद्योगबाट क्वेसन सोध्छ, सोह्रौँ योजनाबाट क्वेसन सोध्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट, आसियानहरूबाट क्वेसन सोध्छ, भौगोलिक अवस्थामा नदी नालाहरूबाट क्वेसन सोध्छ, जलविद्युत आयोजनाबाट क्वेसन सोध्छ, ऊर्जाबाट क्वेसन सोध्छ। क्वेसन सोध्ने प्याटर्नहरू हामीलाई थाहा छ क्या, त्यसको बारेमा तपाईँहरू टेन्सन नलिनु होला। ल जस्तै सोह्रौँ योजनाको अन्त्यसम्म कति प्रतिशत जनसङ्ख्यालाई विद्युतमा पहुँच पुर्याउने लक्ष्य रहेको छ? अब यहाँ हेर्नुहोस्, कति प्रतिशत त योजना 100%, त्यो पुरा हुने नहुने बेग्लै कुरा हो, नभए पञ्चवर्षीय योजनाभित्र 16 वर्षको योजनाको अन्त्यसम्म यति प्रतिशत, 100%, 100% पनि भन्दा हुन्छ, यति प्रतिशत जनसङ्ख्यालाई विद्युत पहुँच पुर्याउने लक्ष्य छ। Option A is right answer. ल इलेक्ट्रिकल सुपरभाइजरको छुट्टै हुन्छ, त्यो हाम्रो रमन यादव सरले अलरेडी त्यही फिल्डको हाम्रो विभागीय सरले गराउनु हुनेछ है। प्रशासन र लेखाको एक्जाम जुत्दैन, 100% स्योर बस्नुहोस्, जुत्दैन, 100% स्योर, बुझ्नुभयो नि। पहिलो चाहिँ फर्स्ट पेपर कमन हुन्छ, त्यसपछि अर्को दिन या त लेखा या त प्रशासन हुनसक्छ। अर्को दिन यदि लेखा भयो भने दोस्रो दिन, तेस्रो दिन प्रशासन हुन्छ, दोस्रो दिन प्रशासन भयो भने तेस्रो दिन लेखा हुन्छ। तर सकेसम्म फर्स्ट पेपर सुरुको सबै सेम हुन्छ, अर्को दिन चाहिँ लेखा अनि त्यसपछि प्रशासन हुन्छ है। रेगुलर हुन्छ अब क्लास, त्यही भ्याकेन्सीको हामी वेटिङमा थियौँ, अब भ्याकेन्सी आयो, अब रेगुलर हुन्छ है साथीहरू क्लास। ल अर्को क्वेसन, नेपालले युएनओ को सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 डिसेम्बर 14, सन् 1945 डिसेम्बर 14, सन् 1955 मार्च 14, सन् 1955 डिसेम्बर 14। र यसको सही एन्सर के हो त साथीहरू? यता डिसेम्बर 24। ल यसको सही एन्सर के हो? यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, नेपालले युएनओ को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही एन्सर सन् 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 14 मा युएनओ को सदस्यता प्राप्त गरेको हो। र यसको बारेमा भन्नुपर्दा 1955 डिसेम्बर 14 मा प्याकेज डिल भएको थियो, प्याकेज डिल।
प्याकेज डिलभित्र कतिवटा देशहरू त? 16वटा देशहरू। नेपाल युएनओको कति मेम्बर्स भयो त? 72औं नम्बरको सदस्य, 72औं नम्बरको सदस्य। प्याकेज डिल it means 16वटा कन्ट्रीलाई एकमुष्टमा मेम्बरसिप दिएको घटनालाई युएनओको इतिहासमा के भनिन्छ त? Package deal. त्यही प्याकेज डिल मार्फत नेपाल पनि युएनओको सदस्य भयो। नेपाललाई समर्थन गर्ने देश 57वटा। नेपाल युएनओको मेम्बरसिप प्राप्त गरिसकेपछि कति नम्बरको मेम्बर भयो त? 72 नम्बरको मेम्बर। र अझै भन्नुपर्दा यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, नेपाल सँगसँगै सार्कबाट श्रीलङ्का, आसियनबाट कम्बोडिया र लाओस, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछौँ है। +2 साइन्समा म्याथ गरेकोले लेखा पाउँदैन, पाउँदैन, त्यसको लागि म्यानेजमेन्ट हुनु पर्यो। तपाईँ प्रशासनतिर मजाले पाउनुहुन्छ है। क्लास जुत्दैन, जुत्दैन। दीपक सर आज कमल पोखरीतिर देखेन त हजुर। ल कहिले हेर्नु भएको थियो र कमल पोखरीतिर? म यता दिल्ली बजारतिर बस्छु साथीहरू, कहिलेकाहीँ बेलुका चाहिँ यसरी के भन्दैछ फ्रेस माइन्ड फ्रेस गर्नको लागि यसरी वक गर्न निस्किन्छु त्यतिखेर, या त मर्निङको समयमा मलाई हेर्नुहुन्छ है प्रायः। ल मदन पुरस्कार 2081 को विजेता श्रेष्ठ को हुन्? Option A Mohan Mainali, option B Chuden Kabimo, option C Vivek Ojha, option D doctor Nauraj Lamsal. ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो? अनि सबै प्रदेशमा एउटै दिन हुन्छ नि, कहाँ अलग अलग दिन हुन्छ? त्यो सबै कुराहरू तपाईँहरूको जिज्ञासा रिलेटेड कुराहरू अझै हामी तपाईँलाई जानकारी गराउँछौँ क्या साथीहरू। डाइरेक्ट टिचरसँग कुरा गर्ने मौका दिन्छौँ तपाईँहरूलाई फोन गरेर। तपाईँहरू होइन म इन्ट्रेस्टेड छु, मलाई केही डाउट भयो, टिचरसँग कुरा गर्ने मन छ, मजाले फोन गरेर महेश कोली सर, मसँग, रमन शाह सरसँग मजाले कुरा गर्न पाउनुहुन्छ, आफ्नो डाउटहरू क्लियर गर्न पाउनुहुन्छ। हप्ताको दुई पटक जीके एक्जाम भन्नुभयो, ल दुई पटक हुन्छ है। अहिले चाहिँ एक पटक भइरहेछ, तर अब तपाईँहरूको म दुई पटक गराउने प्रयास गर्छु। तर जीके क्वेसन बनाउन एकदम गाह्रो छ, विद्युत प्राधिकरणको सिलेबस अनुसार बनाउनु पर्ने हुन्छ। र तपाईँहरू इक्जाम दिनुभएको छ भने हेर्नुहोस् है, त्यो नायब सुब्बा जस्तो क्वेसन हुँदैन, तपाईँहरूको छुट्टै विद्युत प्राधिकरणको छुट्टै क्वेसन हुन्छ। अब त्यसमा करेन्ट एफेयर्सको कुराहरू म अपडेट गर्छु, अझै झन् बेस्ट बनाउँछु है। ल मदन पुरस्कार 2081 को विजेता श्रेष्ठ को हुन् त साथीहरू? यसको सही एन्सर के हो त? 2081 सोधेको छ भने छुदन काबिमो, उर्माल कृतिको लेखक। त्योभन्दा अगाडि मोहन मैनाली, मुकाम रणमैदान। त्योभन्दा अगाडि विवेक ओझा, एठन, त्यसपछि नवराज लम्साल, एना हो। यसरी चाहिँ तपाईँहरूलाई सबै हामी गराउँछौँ। जस्तै 2081 सालको यो 80 सालको 79, 78। ल नेक्स्ट क्वेसन, कोशी नदीको बहाव क्षमता कति रहेको छ? 1664 घनमिटर प्रति सेकेन्ड, 1564 घनमिटर प्रति सेकेन्ड, 1713 घनमिटर प्रति सेकेन्ड, 1316 घनमिटर प्रति सेकेन्ड। अब यहाँ विद्युत प्राधिकरण स्पेसल भएको हुनाले नदी नालालाई प्रायोरिटीमा राख्नु होला साथीहरू, नदी नालाबाट प्रायः जसो क्वेसनहरू सोध्छ, भन्नुभयो नि। हो, तपाईँहरू आफ्नो सेक्टरको कुन कुन कुराहरू इम्पोर्टेन्ट छ, जस्तै कतै नयाँ जलविद्युत आयोजना भइरहेछ भने त्यो इम्पोर्टेन्ट हुन सक्छ, कुनै देशसँग यदि जलविद्युत सम्झौताहरू भयो भने केही मेगावाटको त्यो इम्पोर्टेन्ट हुन सक्छ, ऊर्जा रिलेटेड केही कुराहरू भइरहेछ भने त्यो इम्पोर्टेन्ट हुन सक्छ, बुझ्नुभयो नि साथीहरू। यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ। विद्युत के भन्छ, आर्थिकमा विद्युत इम्पोर्टेन्ट हुन्छ, भौगोलिक अवस्थामा नदी नाला इम्पोर्टेन्ट हुन्छ, वन जङ्गल प्राकृतिक स्रोतहरू इम्पोर्टेन्ट हुन्छ, त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल कोशी नदीको बहाव क्षमता कति रहेको छ? यसको सही एन्सर के हो त साथीहरू? 1564 घनमिटर प्रति सेकेन्ड, 1564 घनमिटर प्रति सेकेन्ड। यो 1713 भनेको गण्डकी, 1316 भनेको कर्णाली। ल दिएको विकल्पमध्ये कुन विकल्प सही त? बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल यो क्वेसन त प्रायः जसो विद्युत प्राधिकरणमा सोधिरहेको हुन्छ है साथीहरू। नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेशको कार्यालय कहाँ अवस्थित छ? Option A Butwal, option B Bhairahawa, option C Tilottama, option D Nepalgunj. ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? प्रायः जसो तपाईँहरूको क्वेसन कस्तो सोध्छ हामीले धेरै वर्षदेखि फिडब्याक गराइरहेछौँ, हामीलाई थाहा छ। र विगत धेरै वर्षदेखि करिब त मेरो 7 वर्ष नै भइहाल्यो यो अनुभव भएको, त्यही भएर तपाईँहरू चाहिँ त्यसको लागि चाहिँ टेन्सन नलिनु होला। ल अब चाहिँ महेश सरको क्लास हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। म आजलाई यति गर्दै आज क्लासमा कन्क्लुड गर्छु साथीहरू। पहिले यसको फिडब्याक म दिइहालेँ। यसको सही एन्सर बुटवल हो, बुटवल हो। तपाईँहरूले के बुझ्नु पर्यो त, जस्तै क्लासमा म सबै लेखाउँछु। कोशी प्रदेशको सोध्यो भने विराटनगर, मधेस प्रदेशको जनकपुर, बागमती प्रदेशको अभियसली काठमाडौँ, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल, त्यसपछि कर्णालीको सुर्खेत, त्यसपछि चाहिँ उता कुन छ रे सुदूरपश्चिम, सुदूरपश्चिमको अतरिया कैलाली हो। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यहाँबाट एउटा न एउटा क्वेसन फिक्स हुन्छ। अस्ति चाहिँ लुम्बिनी के भन्दैछ सुदूरपश्चिम प्रदेशको सोधेको थियो, अतरिया थियो है। त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ल अब हाम्रो महेश कोली सरको ओरिएन्टेसन कक्षा हुन्छ। तपाईँहरू ढुक्क भएर के साथीहरू, ढुक्क भएर विद्युत प्राधिकरणको तयारी गर्न चाहँदै हुनुहुन्छ भने मजाले अरूभन्दा एक्स्ट्रा फेसिलिटी पाउनुहुन्छ। त्यति मैले जानकारी गराएको, यति चाहिँ मैले जानकारी गराएँ। र अहिले चाहिँ एडमिसन गर्ने साथीहरूको लागि 4000 हो। अब भोलि गर्नुभयो भने 5500। र हामीले जुन कुरा गर्छौँ त्यसमा हामी चाहिँ अडिग रहन्छौँ, त्यो तपाईँहरूलाई जानकारी गराएँ। नभए आज यति होइन, तपाईँहरूसँग आज यो छैन भने नाम टिपाउनु होला, हामी त्यसमा कन्सिडर गर्छौँ है। ल thank you everyone, thank you. म त्यहाँ म्यानेजमेन्ट टिमलाई भनिदिन्छु, जस्तै कोही साथीहरूसँग अन the spot पैसा नहुन पनि सक्छ, किनभने लोकसेवाको तयारी गर्ने साथीहरू आर्थिक रूपले एकदम विपन्न, किनभने हामी पनि त्यही ब्याकग्राउन्डदेखि आएको मान्छे हो, हामीलाई थाहा छ मध्यम वर्गको, श्रमिक वर्गको, किसान फ्यामिलीको। अब उद्योगपतिहरू, बिजनेसम्यानहरू कहाँ नेपालमा बस्छ, तिनीहरू त गइहाल्छ। देशको सच्चा माया भनेको त के भन्दैछ, विपन्न श्रमिक, अझै भन्नुपर्दा आर्थिक रूपले एकदम हाम्रो कमजोर साथीहरूको लागि, साथीहरूले प्रायः जसो लोकसेवातिर आफ्नो देशमै बसेर केही राम्रो गरौँ भनेर त्यस्तो मेन्टालिटी बनाउनुहुन्छ। नभए अरू अरू पैसा भएकोहरू त उता युके, अस्ट्रेलिया, क्यानाडा, अमेरिका हो कि होइन? ल हाम्रो 5000 किन, त्यसमा चाहिँ तपाईँहरू त्यो टेन्सन नलिनु साथीहरू, कहिलेकाहीँ अफर हुन्छ। अरू साथीलाई 4000 भइरहेछ, मेरो 5000, मलाई 1000 बढी घाटा लाग्यो भनेर त्यो चित्त नदुखाउनु होला। पढाइमा इन्भेस्ट गरेको कहिले पनि वेस्ट जाँदैन। अब कोही अरू साथीहरूको लागि राम्रो भइरहेछ भने त्यसमा खुसी बस्नु होला। ल मेरो भएन, मेरो अरू दाजुभाइहरूको भयो, साथीहरूको भयो, त्यसरी। र फेरि यो सधैँ त होइन नि, आज विज्ञापन भयो त्यही भएर तपाईँहरू एक दिन पनि अगाडि पढ्नु भएको छ भने अरूभन्दा एक्स्ट्रा पढ्नु भएको छ क्या। ल यसरी बुझ्नु होला। ल ल thank you everyone, thank you, thank you everyone. अब चाहिँ महेश कोली सरको क्लास हुन्छ, महेश कोली सरको ओरिएन्टेसन क्लास लिनुहोस्, त्यसपछि हाम्रो दुर्गा गिरी सरको हुन्छ। ल धन्यवाद, thank you everyone.
ल सरलाई धेरै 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 धन्यवाद। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, हाम्रो ओरिएन्टेसन क्लास चलिरहेको छ विद्युत प्राधिकरणको। अबको 15 मिनट चाहिँ तपाईँहरूको जति पनि मिटर रिडर सुपरभाइजरको लागि हुनुहुन्छ, एडमिनिस्ट्रेसनको लागि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो महेश सरले तपाईँहरूलाई ओरिएन्टेसन गराउनुहुन्छ। त्यसपछिको नेक्स्ट 15 मिनट चाहिँ तपाईँहरूको लेखाको लागि हुन्छ। लेखाको लागि हाम्रो दुर्गा गिरी सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ। र सबैजनाले चाहिँ रेडी लेख्नुहोस् ल। कतिजना साथीहरू एक्टिभ हुनुहुन्छ म हेर्न चाहन्छु। र तपाईँहरू फुल्ली रूपमा अनलाइन क्लासमा बस्दाखेरि पनि फिजिकल क्लासभन्दा पनि बढी एक्टिभ भएर चाहिँ तपाईँहरू चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो। ल सबैजनाले कमेन्ट गर्नुहोस् त, सबैजनाले रेडी भनेर कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा हुनुभएको साथीहरू पनि यदि तपाईँहरू कन्टिन्यू रूपमा सरसँग इन्टरेक्सन गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो जुम आइडी पासवर्डमा जोडिनु होला है। यो जुम आइडी पासवर्डमा आउनुभयो भने हुन्छ। र सरले भनिसक्नु भएको छ फर टुडे ओन्ली, आजको लागि मात्र तपाईँहरूको फी 4000 हो। एनी वान भनेको एडमिनिस्ट्रेसन लिए पनि त्यही फी हो, एकाउन्ट लिए पनि त्यही हो, बट फर बोथ दुइटै लिन चाहनुहुन्छ भने तपाईँहरूलाई 55,000, 5500 छ है, 1000 होइन साथीहरू। तर मैले तपाईँहरूलाई के जानकारी गराएँ, फर टुडे ओन्ली, आजको लागि मात्र हो। आज किन हो? भ्याकेन्सी खोल्यो नि त, त्यही भएर हो होइन। र अहिले चाहिँ तपाईँहरूको 100 जना त यत्तिकै कटिसक्नु भएको छ। अब 250 स्टुडेन्ट्सहरूको लागि मात्र यो उपलब्ध छ। आज मात्र पनि भनेर भएन, 250 कट्यो भने त्यो पाइँदैन है। र तपाईँहरूलाई एउटा कुरा भनेको रिटर्नको कपी चेक हुन्छ, रिटर्नको कपी चेक हुन्छ। त्यो भनेको एभ्री मन्डे चाहिँ तपाईँहरूको एक्जाम हुन्छ। अबदेखि तपाईँहरूले एउटा पनि हप्ताको रिटर्नको एक्जाम नछोड्नु होला। अब आउने मन्डेबाट चाहिँ सेकेन्ड पेपरको एक्जाम हुन्छ, त्यसको कपी चेक हुन्छ र त्यसको फिडब्याक पनि हुन्छ र तपाईँहरूलाई पर्सनल्ली पनि तपाईँहरूलाई फिडब्याक गराउँछौँ। र यहाँ साथीहरू इलेक्ट्रिकल सुपरभाइजरको पनि जोडिनु भएको छ होला, त्यसको लागि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु अथवा सेड्युल हेर्नु होला। हाम्रो सर, हाम्रो विशेष सर हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँहरूलाई हामी जोडिदिन्छौँ। आजको लागि चाहिँ प्रशासन र एकाउन्टको लागि हुने भयो। त्यति कुरा जानकारी गराउँदै हाम्रो महेश सरलाई welcome गर्छु। अन्तिमसम्म बसिदिनु होला, आजको ओरिएन्टेसन क्लास हेर्नुहोस् कस्तो लाग्छ। हाम्रो पम्पाज एजुकेसनको एपको बारेमा पनि तपाईँहरूलाई धेरै कुरा भन्नै बाँकी छ। रेकर्डेड भिडियो त्यहीँबाट हेर्ने, एक्जाम त्यहीँबाट दिने, पिडिएफहरू सबै कुराहरू त्यहीँबाट दिइन्छ। एपको बारेमा म एकछिनपछि भनौँला। अहिले चाहिँ एडमिनिस्ट्रेसनको लागि चाहिँ एडमिन भनेर कमेन्ट गर्नुहोस् त कतिजना हुनुहुन्छ। कमेन्ट एडमिन है, तपाईँहरू मिटर रिडर सुपरभाइजरको लागि हुनुहुन्छ भने एडमिन भनेर कमेन्ट गर्नुहोस् अनि जोडिनु होला। मैले अन्तिमचोटि के भने भने हाम्रो पुरानो विद्यार्थीहरूले पनि कसैले 7000मा कोहीले 5000मा एडमिसन गर्नुभएको छ, तर आजको लागि मात्र तपाईँहरूलाई 4000 छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नु पर्यो। यो नम्बर तपाईँहरूले टिप्नु होला अनि तपाईँहरूलाई यो नम्बरमा चाहिँ तपाईँहरूले सोध्नुभयो भने हामीले तपाईँहरूलाई डिस्काउन्ट दिन्छ। यो नम्बर चाहिँ स्क्रिनसट गरिहाल्नु होला। त्यति कुरा भन्दै अब हाम्रो महेश कोइली सरलाई welcome गर्छु र सबैजना फुल्ली रूपमा एक्टिभ भएर सरको रिप्लाई दिनु, सरले भनेको कुराहरूसँग सहजीकरण गर्नु होला है त। ल।
गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो एनइए विशेष ओरिएन्टेसन कक्षामा। म आज तपाईहरुमाझ उपस्थित भएको छु। आज एनइएले भारी सङ्ख्यामा तपाईहरुको लागि विज्ञापन खोलिसकेको छ। म स्पेसली प्रशासनतिरको चाहिँ कक्षाहरू हेर्छु, त्यो पनि रिटर्न। अब सुरुमा मैले तपाईहरुलाई चाहिँ आज तपाईहरुको सिलेबस देखाएँ। सिलेबसमा के छ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। मैले हेर्ने भनेको कति मात्र हो भन्दा तपाईहरुलाई देखाएँ मैले यो 6 प्रश्न इन्टु 5 अङ्क भन्ने छ नि, यो जीकेबाट रिटर्न खण्ड मैले हेर्छु। त्यसपछि अब जीकेबाट रिटर्न खण्ड मैले हेर्दै गर्दाखेरि यीबाट 6 इन्टु 5 भन्ने छ नि, हो यसैबाट हेर्ने मैले। यो सबै दीपक सरले तपाईहरुलाई देखाइसक्नु भएको छ। जे दीपक सरले जीकेमा पढाउनुहुन्छ त्यसैलाई चाहिँ मैले रिटर्नमा हेर्छु है साथीहरू। ल यति छ यहाँसम्मको मैले हेर्छु। त्यसपछि यो गणित आयो, गणित अर्कै सरले हेर्नुहुन्छ, कम्प्युटर पनि मैले हेर्दिनँ। त्यसपछि मैले अर्को सिलेबस तपाईहरुलाई देखाएँ, त्यो भनेको चाहिँ यो रिटर्नको है, सेकेन्ड पेपरको चाहिँ प्रशासनको है। फेरि तपाईहरुको लेखाको चाहिँ दुर्गागिरी सर आउँदै हुनुहुन्छ, उहाँले तपाईहरुलाई लेखाको बारेमा छलफल गर्नुहुन्छ। मैले यो पार्ट चाहिँ हेर्छु तपाईहरुको चाहिँ विषयगत ज्ञानमा यो फर्स्ट खण्डदेखि लिएर सेकेन्ड खण्डको चाहिँ यो संविधानको पार्टसम्म मैले हेर्छु। त्यसपछि ऐनका कुराहरू, ऐन पढाउने हाम्रो अर्कै सर हुनुहुन्छ। यति तपाईहरुलाई आग्रह गरेँ। यति आग्रह गरिसकेपछि अब म तपाईहरुको धेरै समय नलिकन गत वर्ष चाहिँ एनइए पाँचौं प्रशासनमा एउटा क्वेसन सोधेको थियो। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075बाट एउटा क्वेसन सोधेको थियो। त्यो प्रश्नतर्फ म गएँ, मसँग धेरै समय छैन। क्वेसन कसरी सोध्छ र क्वेसन सोद्धाखेरि ल मैले एकमा राखेँ यो प्रश्न है। नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त है, सेवा शर्त विनियमावली, शर्त विनियमावली 2075 अनुसार भन्ने थियो है क्वेसनमा है। 2075 अनुसार कर्मचारी बढुवाको लागि है, बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने थियो है। अवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो। अवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन सोधेको थियो। अब यस्तो क्वेसन सोध्यो भने कसरी गर्ने, 5 नम्बरमा सोधेको थियो। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 अनुसार कर्मचारी बढुवाको लागि सम्भाव्य है, यो सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने थियो। अब यसरी प्रश्न सोध्यो भने तपाईहरुले इक्जाममा बिचमा कसरी लेख्ने भन्दाखेरि प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने है, प्रश्न नम्बर 1 को उत्तर, ठिक छ नि। ल अब यो गरिसकेपछि अब यतातिर आउने है, यतातिर आउने तपाईहरुले शीर्षक दिने है। ल के भन्ने भन्दाखेरि अब पुरै यो लेख्दा हुन्छ, नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 अनुसार कर्मचारी बढुवाको लागि चाहिँ तपाईको सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था लेखिएको हुन्छ, तर त्यो लामो हुन्छ। त्योभन्दा त के कर्मचारी बढुवाको लागि सम्भाव्य उम्मेदवार है, उम्मेदवार हुन नपाउने अवस्थाहरू भनेर शीर्षक दिनुहोस् ल। अवस्थाहरू भनेर शीर्षक दिनुहोस्। शीर्षक दिइसकेपछि यसलाई चाहिँ तपाईँहरू अन्डरलाइन गर्नुहोस्। अन्डरलाइन गरिसकेपछि अब सुरु गर्नुहोस् है। कुन फर्मेटमा लेख्ने, कसरी लेख्ने भन्ने कुरो एउटा क्वेसन मात्रै गराउँदैछु। त्यसपछि दुर्गा सर आउनुहुन्छ, तपाईँहरूलाई लेखाको बारेमा ओरिएन्टेसन दिनुहुन्छ। अब मैले के भने भन्दा अब यो चाहिँ कताबाट सोधेको छ तपाईँहरूको ऐनबाट हो। यो विनियावली भनेको ऐनको व्यवस्थालाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्न विभिन्न किसिमका मापदण्डहरू निर्धारण गरिएको हुन्छ, जसलाई चाहिँ विनियमावली भन्छ है। अब यो भनेको ऐन, कानुन, नीति, नियम, विनियमावलीबाट सोधेको प्रश्न हो। यो यसरी क्वेसन सोद्धाखेरि हामीले धेरै यो बढुवालाई परिभाषित गर्नुपर्ने होइन, अरू केही गर्नु पर्दैन, सिधा सिधा ऐनमा जहाँ व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर सिधा सिधा लेख्नुपर्ने हुन्छ, यताउतिका गफ दिने होइन यसमा है। के भन्नुहोस् भन्दाखेरि नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली है, कर्मचारी सेवा शर्त विनियमावली 2075 को परिच्छेद भने 2075 को परिच्छेद 7 अन्तर्गत दफा 54 अनुसार कर्मचारी बढुवाको लागि सम्भाव्य उम्मेदवार है, सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्थाहरू है, अवस्थाहरू देहाय बमोजिम छन् भनेर तपाईहरूले यो ब्याकग्राउन्ड लेख्नु पर्यो है। देहाय बमोजिम छन् भनेर तपाईहरूले यो ब्याकग्राउन्ड लेख्नुभयो है। अब यो ब्याकग्राउन्ड लेखिसकेपछि अब त्यो भित्र ननी ब त फौतो भन्ने फर्मुला छ। अब यसरी तपाईहरूले पढ्न सक्नुहुन्छ। यो 4 1 2 3 4 5 6 वटा अवस्थामा कर्मचारी बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउँदैन। त्यो के के अवस्था हो त भन्ने कुरो त्यहाँ हामीले अब यहाँ हेर्नुहोस् है, एउटा कुरो आग्रह गरेँ मैले, यो इफ तपाईँहरूलाई यो परिच्छेद थाहा छैन अनि यो दफा होइन है, यसमा विनियममा यो दफा भन्दा पनि विनियम हुन्छ है, यो विनियममा विनियम भनेर भन्नुहोस् है, दफा नभन्नुहोस्, विनियम। सरी, ऐन बढी पढाउने भएर ऐन भन्ने के अरे दफा भन्ने शब्द ऐनको दफा हुन्छ अनि विनियमावलीको के हुन्छ, विनियम हुन्छ। विनियम 54 अनुसार कर्मचारी बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्थाहरू देहाय बमोजिम छन् भनेर ननी ब त फौत। अब त्यो के के हो त? इफ तपाईँहरूलाई यो थाहा छैन, परिच्छेद थाहा छैन र विनियम थाहा छैन भने नलेख्दा हुन्छ। विनियाली 2075 अनुसार भनिदिए भयो है, किनकि गलत लेख्नुभन्दा नलेख्नु राम्रो हुन्छ। अब यो भित्र अलिकति भित्रबाट यो सपोर्टिभ बुँदाहरू हामीले अर्थात् त्यो बुलेटहरू मेन बुँदाहरू चाहिँ भित्रबाट लेख्नुपर्ने हुन्छ। अब नसिहत पाएकोमा, नसिहत भनेको साधारण चेतावनी है, नसिहत पाएकोमा नसिहत पाएको मितिले, नसिहत पाएको मितिले है, मितिले 1 वर्षसम्म भन्ने छ है, यो 1 वर्षसम्म। यो अहिले याद हुन सक्छ तपाईहरुलाई, सजिलो छ एउटा। अब निलम्बन भन्ने छ। निलम्बन भनेको कर्मचारीलाई कुन कारवाही स्वरूप है केही समयका लागि सेवाबाट हटाउने कार्य हो क्या कर्मचारीलाई। इफ केही गल्ती गरेको छ कर्मचारीले भने उसको विरुद्धमा छानबिन हुन्छ, अनुसन्धान हुन्छ। त्यो अनुसन्धानको अवधिभित्र उसले चाहिँ त्यो भित्र भएका कार्यालयभित्र भएका चाहिँ प्रमाणहरू नष्ट गर्न सक्छ भन्ने धेरैले उसलाई के गर्छन्, त्यो सेवाबाट अलग राख्छन्।
है, काम गर्न दिँदैनन्, अस्थायी रूपमा सेवाबाट हटाउने कार्य हो के अरे निलम्बन भनेको है। निलम्बन भएकोमा निलम्बन अवधिभर भनेर लेख्न सक्नुहुन्छ है। निलम्बन अवधिभर, निलम्बन भएकोमा निलम्बन अवधिभर भनेर लेख्नु पर्यो, ठिक छ नि। अवधिभर। ननी ब त, ब भनेको बढुवा है, बढुवा कर्मचारीलाई आफू कार्यरत पदभन्दा माथिल्लो पदको जिम्मेवारी दिनु, त्यही अनुसारको सेवा सुविधा दिनु र उसको जिम्मेवारी सँगसँगै सेवा सुविधामा विस्तार गर्नु बढुवा है। बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर है, रोक्का भएको अवधिभर, जति समयको लागि रोक्का भएको हो त्यो भएको अवधिभर, रोक्का भएको अवधिभर भनेर भन्नुहोस् है। अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर। अब ननी त भनेको तलब वृद्धि भन्छ है, तलब वृद्धि वा के भन्छ ग्रेड, ग्रेड पनि भन्छ यसलाई। यो प्रत्येक वर्ष तपाईँको एक दिनको हुन आउने रकम बढ्दै जान्छ, त्यो ग्रेड चाहिँ कर्मचारीको स्तर अनुसार पाइन्छ। नासु खरिदारले कति पाउने अर्थात् सहायक कर्मचारीहरूले कति ग्रेड पाउने र अधिकृत स्तरीय कर्मचारीहरूले कति पाउने भन्ने फिक्स हुन्छ है। हो, त्यो प्रत्येक वर्ष तपाईँको एक दिनको हुन आउने चाहिँ तलब बढ्दै जान्छ, जसलाई ग्रेड वृद्धि अर्थात् तलब वृद्धि भनेर भन्छ है। तलब वृद्धि ग्रेड है, रोक्का वा घटुवा भएकोमा सो अवधिभर भन्ने छ है साथीहरू, सो अवधिभर भन्ने छ। अब दुईटा मात्रै छ, ननी ब त फौतो थियो, तसम्म हामीले लेख्यौँ। अब फौतो, फौ भनेको फौजदारी है, ल फौजदारी अभियोगमा भन्ने छ है साथीहरू। ल फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेको भएमा सो अवधिभर भन्ने छ एउटा है। अर्को के छ भन्दाखेरि तो भनेको तोकिएको अवधिभित्र बढुवा फारम नभरेमा भन्ने छ। यति छवटा अवस्थाहरूमा के छ भन्दा यो नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउँदैन, यी व्यवस्थाहरू छन् है। हो, अब यी अवस्थाहरू बाहेकको अवस्थामा कुनै पनि कर्मचारीलाई बढुवाको लागि सम्भाव्य उम्मेदवार हुनुबाट रोक्न पाइँदैन भनेर तपाईहरुले निष्कर्षमा लेख्न सक्नुहुन्छ। ल मैले आज यति गरेँ साथीहरू। अब दुर्गा सरले आएर लेखाको बारेमा तपाईहरुलाई जानकारी गराउनुहुन्छ, बाँकी कुराहरू।
कोटा देखेर फर्म भर्न मन लाग्छ छैन के भन्नुहुन्छ?
कोटा देखेर फर्म भर्न मन लाग्छ छैन अरे। कोटा तपाईलाई कति चाहिएको? तपाईलाई एउटा कुर्सी चाहियो हो नि कि सबै कुर्सीमा तपाई नै बस्ने हो? धेरै हो कि 40 जनाको भनेको धेरै हो नि त प्रशासनमा है, कम हो र 40 जना भनेको? हामीलाई एउटा चाहिने हो, तपाईसँग 40वटा छ क्या, त्योभन्दा बढी के चाहियो ल भन्नुहोस् त? कि 40वटै कुर्सी चाहियो तपाईँलाई? होइन नि त त्यस्तो। हामीलाई त एक चाहियो हो, एउटामा नाम निकालेर हामी के गर्ने हो? जब खाने हो, त्यही कुर्सीमा बस्ने हो, काम गर्ने हो, हो कि होइन? हो, सो यो कोटा थोरै छ त्यही भएर म भर्दिनँ, त्यस्तो चाहिँ नगर्नुहोस् है। तपाईँको मेहनत पुग्यो, तपाईँले राम्रो लेख्न सक्नुभयो, अरूको भन्दा तयारी राम्रो गरेर आफूलाई अब्बल साबित गर्न सक्नुभयो भने त्यो 40 मध्ये एउटा तपाईँको हो, तपाईँले नाम निकाल्दा एउटै मिल्ने हो है। हो, यति आग्रह गर्दै मैले चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई दिने ओरिएन्टेसन यहीँ समाप्त भएको जानकारी गराउँदछु। बाँकी तपाईहरू हामीसँग जोडिनु भयो भने कक्षामा सँगै हुनेछौँ। Thank you very much, bye bye, good night. सबै साथीहरूलाई मिठो निद्रा र सुनौलो सपनाको शुभकामना।
ल साथीहरू, यो एक घन्टाको समय एकदमै कम हुँदो रहेछ। सरलाई मैले छिटो छिटो जानु भने भोलिबाट त मजाले क्लास हुन्छ है, तपाईँहरू चिन्तै लिनु पर्दैन। आज सरले अन्तिम अन्तिममा संक्षिप्त रूपमा भनिहाल्नु भयो। र हाम्रो दुर्गा गिरी सर जोडिनु भएको छ। सबैजनाले जो जो साथीहरू लेखाको लागि हुनुहुन्छ प्लिज एकाउन्ट भनेर कमेन्ट गर्नुहोस् त, सरले पनि हेर्नुहुन्छ तपाईँहरूको सरको विद्यार्थी कति हुनुहुन्छ भनेर सरले पनि हेरिरहनु भएको छ है। प्लिज कमेन्ट एकाउन्ट, ल फटाफट एकाउन्ट लेख्नुहोस् त साथीहरू। ल लेखामा यसपालि सबैभन्दा धेरै फर्म खुलेको छ। जहिले पनि प्रशासनमा चाहिँ धेरै फर्म खुलिरहेको अवस्था थियो, कोटाको कुरा गर्नुभएको थियो अघि। ल लेखाको साथीहरू पनि धेरैजना साथीहरू हुनुहुन्छ। अब लेखाको फर्म कोटा पनि धेरै खुलेको छ, अभियसली तपाईँहरू पनि जोडिनु भएको छ। अहिलेको लागि हाम्रो दुर्गा गिरी सर जोडिनुहुन्छ, उहाँलाई welcome गर्छु। र मैले फेरि पनि तपाईँहरूलाई भने फीको कुरा सोध्नु भएको छ भने आजको लागि 4000 रुपिस छ। हाम्रो पहिलाको विद्यार्थीहरूले 7000, 6000, 5000 पे गरिरहनु भएको थियो। आज एक दिनको लागि पहिलो 250 जनालाई 4000मा गरिरहेका छौँ। त्यसको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो नम्बर मैले तपाईँहरूलाई यहाँ राखिदिएको छु। त्यति कुरा गर्दै सरलाई welcome गर्छु र एकाउन्ट लेख्नु होला है, एकाउन्ट लेख्नु होला। त्यति कुरा गर्दै हामी अब नेक्स्ट सेसनतिर जान्छौँ। दुर्गा गिरी सर।
नमस्कार साथीहरू, पम्पाज एजुकेसनको अनलाइन कक्षामा तपाईहरुलाई स्वागत छ र आजबाट हामीले ओरिएन्टेसन कक्षा सुरु गरिरहेका छौँ। यति बेला स्क्रिनमा को आउनु भएको छ भनेर तपाईहरुलाई लागिरहेको छ भने म लेखा अधिकृत दुर्गा गिरी तपाईहरु समक्ष जोडिएको छु र तपाईहरु समक्ष मैले नितान्त लेखासँग सम्बन्धित विषयमा मात्रै सहजीकरण गर्नेछु र विगतका वर्षहरूमा पनि यो नेपाल विद्युत प्राधिकरणको लेखासँग सम्बन्धित विषयमा हामीले कक्षाहरू गरिरहेका थियौँ र सोही अनुसार परीक्षामा पनि यी प्रश्नहरू सोधि नै रहेको थियो। विगत 2 वर्षदेखि यसमा मैले नेपाल विद्युत प्राधिकरणको लेखा र अन्य नायब सुब्बा, खरिदार, शाखा अधिकृतका विभिन्न लेखासँग सम्बन्धित विषयहरू मात्रै तपाईहरू समक्ष सहजीकरण गर्नेछु र यसमा अहिले तपाईहरूको आज मात्रै विज्ञापन भइसकेको कारणले नितान्त लेखाका विषयहरूमा हामीले हेर्नेछौँ र यसमा तपाईहरूको जम्मा जम्मी 50 अङ्क यो लेखासँग सम्बन्धित विषयमा चाहिँ राखिएको छ र दोस्रो खण्ड अलिकति कानुनसँग जोडिएको खण्डको लागि 50 अङ्क छ। यसमा सजिलो नै विषयवस्तु छ, अप्ठ्यारो विषयवस्तु केही पनि छैन। जसरी नायब सुब्बा खरिदारमा तयारी गर्दाखेरि पढ्नुपर्ने विषयवस्तु छ, तीनै विषयवस्तुहरू धेरै छन् र केही मात्रै विषयवस्तुहरू थप नेपाल विद्युत प्राधिकरणको लागि पढ्नुपर्ने प्रकृतिको देखिन्छ। यसमा हेर्नुहुन्छ भने यो लेखाका अन्तर्राष्ट्रिय सिद्धान्तहरूदेखि लिएर क्रमशः नगदमा आधारित दोहोरो लेखा प्रणाली, त्यस्तै गरेर यसमा यो शब्दावलीहरू पनि यसमा राखिएको छ। अरू सजिला सजिला विषयवस्तुहरू नै छन् हैन। दोहोरो लेखा, सन्तुलन परीक्षणका विधिहरू, हरासकट्टीका अलिकति नभएको, नासु खरिदारमा नभएको भनेको यही हरासकट्टीको विषय हो, नभए सजिलो नै विषयवस्तु छ। वित्तीय विवरणहरू पनि राखिएको छ, वासलात पनि राखिएको छ। स्क्रिनमा मैले तपाईहरुलाई सरर यो सिलेबसको विषयवस्तु देखाइराखेको छु र यसमा आन्तरिक नियन्त्रण, लेखा परीक्षण, आवधिक योजना, यो त सजिलो नै छ, जीकेतर्फ पनि पढिरहनु पर्ने खालको विषय हो। यही ढङ्गले हामीले हेर्छौँ। कार्यालय व्यवस्थापन र यहाँसम्म 6 सम्म मात्रै मैले तपाईहरु समक्ष जोडिन्छु र आजको लागि एउटा नमुना प्रश्न मात्रै मैले तपाईहरुको लागि पहिलो शीर्षकबाट जुन लेखाविधिका सिद्धान्तहरू भनेको छ हैन, सर्वमान्य सिद्धान्त, त्यसलाई एउटा प्रश्न बनाएर हेरौँ र क्रमशः अगाडि बढौँला। प्रश्न नम्बर 1, आजको लागि प्रश्न नम्बर 1 बाट 1, लेखाका सर्वमान्य सिद्धान्तहरू उल्लेख गर्नुहोस्, सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा तपाईहरुलाई सोध्न सक्ने सम्भावित प्रश्न र धेरै पटक सोधिसकेको प्रश्न पनि हो यो। हामीले परीक्षामा अब कसरी लेख्छौँ त भनेर हेर्छौँ भने प्रश्न नम्बर 1 समाधान भनेर लेख्ने होइन, त्यसपछि एक स्पेस छोडेर लेखाका अथवा लेखा लेखाविधि भनेको एउटै हो। लेखा लेखाविधि प्रश्नमा जे सोध्छ, लेखाविधि भने पनि लेखा भने पनि एउटै हो। लेखाविधिका सर्वमान्य सिद्धान्तहरू भनेर टपिक दिने, सिद्धान्तहरू भनेर टपिक दिने। त्यसपछि बल्ल हामीले लेख्न सुरु गर्ने हो। विश्वव्यापी रूपमा अलिकति ब्याकग्राउन्ड लेखौँ। विश्वव्यापी रूपमा आर्थिक कारोबारसँग सम्बन्धित लेखा राख्न र लेखा व्यवसायलाई एकरूपतामा आधारित बनाउन अवलम्बन गरिएका विधि पद्धति मूल्य मान्यताहरूलाई लेखाविधिका सर्वमान्य सिद्धान्त भनिन्छ, सर्वमान्य सिद्धान्त भनिन्छ, जसलाई general accepted accounting principle, general accepted accounting प्रिन्सिपलको रूपमा, प्रिन्सिपल ग्यापको रूपमा लिइन्छ। जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल ग्यापको रूपमा लिइन्छ। यी सिद्धान्तहरू यस प्रकार रहेका छन्, यस प्रकार रहेका छन् भनेर भन्ने। त्यसपछि यति ब्याकग्राउन्ड लेखेपछि बल्ल हामी सिद्धान्तमा जाने हो। पोइन्ट नम्बर 1 मा लेख्छौँ हामीले दोहोरो लेखाको सिद्धान्त, दोहोरो लेखाको सिद्धान्त, दोहोरो लेखाको सिद्धान्त। थोरै व्याख्या गरौँ। डेबिट र क्रेडिट दुवै पक्षको लेखाङ्कन गरिन्छ, दुवै पक्षको लेखाङ्कन गरिन्छ। Point number 1। Point number 2, व्यावसायिक अस्तित्वको सिद्धान्त, व्यावसायिक अस्तित्वको सिद्धान्त। व्यावसायिक र व्यक्तिगत कारोबारहरू भिन्न भिन्न हुनुपर्दछ, भिन्न भिन्न हुनुपर्दछ, भिन्न भिन्न हुनुपर्दछ। तेस्रो पोइन्टमा हामीले लेख्ने भनेको मुद्रा मापनको सिद्धान्त, मुद्रा मापनको सिद्धान्त। यसमा लेख्ने हो लागत मूल्य खुलाई value for money, value for money, value for money हुने गरी कारोबारको लेखाङ्कन गर्नुपर्दछ, कारोबारको लेखाङ्कन गर्नुपर्दछ, लेखाङ्कन गर्नुपर्दछ। अर्को पोइन्ट, आय गणनाको सिद्धान्त, आय गणनाको सिद्धान्त, आय गणनाको सिद्धान्त। आय प्रवाह विवरणलाई, आय प्रवाह विवरणलाई हिसाब किताब गरी अभिलेख राख्नु पर्दछ, अभिलेख राख्नु पर्दछ, राख्नु पर्दछ। पाँचौं पोइन्ट, हिसाब मिलानको सिद्धान्त, हिसाब मिलानको सिद्धान्त। यसमा हामीले लेख्ने भनेको आर्थिक वर्ष वा कारोबार भएको अवधिको, कारोबारको अवधिको निकासा र खर्च, निकासा र खर्च बराबर हुने गरी, बराबर अथवा सन्तुलित पनि भन्न सकिन्छ, सन्तुलित हुने गरी हिसाब मिल्नु पर्दछ, हिसाब मिल्नु पर्दछ। अर्को पोइन्ट, छैटौँ पोइन्ट, प्रोद्भावी लेखाको सिद्धान्त। प्रोद्भावी लेखा सिद्धान्त, आय, व्यय, ऋण, सम्पत्ति, दायित्वको लेखाङ्कन हुनुपर्दछ, दायित्वको लेखाङ्कन हुनुपर्दछ। अर्को पोइन्ट, निरन्तरताको सिद्धान्त। निरन्तरताको सिद्धान्त, लेखा सम्बन्धी विषय, लेखा सम्बन्धी नीति, नीति र कारोबार, नीति र कारोबार पद्धति, कारोबार पद्धति, कारोबार पद्धति स्थिर र एकरूपतामा आधारित, एकरूपतामा आधारित हुनुपर्छ, एकरूपतामा आधारित हुनुपर्छ। त्यस्तै गरेर आठौँ पोइन्ट, वैधानिकताको सिद्धान्त। वैधानिकताको सिद्धान्त, आर्थिक कार्यविधि, आर्थिक कार्यविधि, कानुनको परिपालन हुने गरी, परिपालन हुने गरी कारोबार र लेखा राखिन्छ, कारोबार र लेखा राखिन्छ भनेर भन्न सक्ने भयौँ। नवौँ पोइन्ट, लेखा अवधिको सिद्धान्त। लेखा अवधिको सिद्धान्त, कारोबारको लेखाङ्कन अवधि स्पष्ट हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ, जस्तै मासिक, वार्षिक आदि। अब यसपछि निष्कर्ष लेख्ने। संक्षिप्तमा, धेरै लामो निष्कर्ष लेख्दैनौँ, 5 नम्बरको प्रश्न हो। निष्कर्ष, लेखाविधिका सर्वमान्य सिद्धान्तमा व्यावसायिक अस्तित्व, लागत लेखा, आय गणना, दोहोरो प्रभाव, कानुन आदिको परिपालनलाई लिन सकिन्छ, लिन सकिन्छ। ल, प्रत्येक प्रश्न हामीले यही ढङ्गले समाधान गर्ने हो। प्रत्येक प्रश्नलाई यो 5 नम्बरको लागि हामीले यो लेख्यौँ, 10 नम्बरको लागि पनि हामीले यसै गरेर लेख्छौँ है। परीक्षामा कति लेख्ने त? र मैले तपाईँहरूलाई कक्षामा लेखाउँदाखेरि जहिले पनि अलिकति एक दुईवटा पोइन्ट बढी लेखाउँछु र तपाईँहरूले पढ्दाखेरि सबै पढ्ने र एक दुईवटा कम लेख्दा पनि हुन्छ। यति लेख्नुपर्छ 5 नम्बरको लागि। थोरै विषयवस्तुको ब्याकग्राउन्ड प्रवेश, ओपनिङ पार्ट लेख्ने, कन्टेन्ट पार्टमा एकदम स्ट्रङ तरिकाले कन्टेन्ट लेख्ने, त्यसपछि समराइज गरेर माथिकै कुराहरूलाई संक्षिप्तमा निष्कर्ष दिने। यो प्याटर्नमा हामीले जाने हो। र यति प्रश्न लेखिसकेपछि प्रत्येक कक्षामा मैले के गर्छु त, यो कुरालाई तपाईँहरूलाई डिस्क्राइब गरिदिन्छु। यो कुरालाई जुन हामीले यहाँनिर कन्टेन्ट लेखिराखेका हुन्छौँ, यो कन्टेन्टलाई फेरि मैले तपाईँहरूलाई डिस्क्राइब गरिदिन्छु। हामीले यहाँ के भनेका छौँ त भन्दाखेरि विश्वव्यापी रूपमा अभ्यास गरिएका, विश्वव्यापी रूपमा अवलम्बन गरिएका र प्रत्येक देशहरूले अनुसरण गर्दै गरेका लेखाका मान्यता, त्यसका आदर्शहरूलाई चाहिँ के मान्यौँ त हामीले लेखाका सिद्धान्तहरूको रूपमा स्वीकार गर्यौँ, जसलाई के भन्छ त general accepted accounting principle GAAP भनेर चाहिँ यसलाई राख्ने गरिएको छ। र यसमा पुरै 7 8 9 वटा हुन्छ, अझै 11 12 वटा पनि लेख्न सकिन्छ। 5 नम्बरको लागि त यहाँभन्दा धेरै लेख्न सकिँदैन, त्यो कारणले गर्दाखेरि क्रमशः 10 11 नम्बरको भयो भने अझ बढी पनि लेख्ने, 5 नम्बरको लागि भयो भने 8 9 वटा पोइन्ट चाहिँ कम्तीमा लेख्ने हिसाबले सिद्धान्त पनि लेख्ने, व्याख्या पनि गर्ने, होइन? दोहोरोको डेबिट क्रेडिट लेखिहाल्ने, व्यावसायिक अस्तित्वमा व्यक्तिगत कारोबारको प्रभाव हुँदैन भनेर लेख्नै परिहाल्यो। मुद्रा मापन, लागत मूल्य र भ्यालु फर मनीलाई छुटाउनै भएन, होइन? आय गणना, आम्दानीका कुराहरूलाई राख्नै पर्यो। हिसाब मिलान, आर्थिक वर्षभित्रको महिनाभित्रको त्यही भित्र चाहिँ निकासा अनुसारको खर्च हुनै पर्यो, होइन? त्यस्तै गरेर अनि प्रभावी लेखा, अहिले हाम्रो नेपाल सरकारको लेखा त नगदमा आधारित हो नि त आम्दानी र खर्चको सन्दर्भमा, तर यहाँनिर यसले सम्पत्ति दायित्व पनि लेखाङ्कन गर्ने खालको लेखा पद्धति चाहिँ विश्वव्यापी रूपमा अभ्यास गरिएको छ, यसलाई पनि छुटाउन मिलेन। र लेखाका नीतिहरू, लेखाका कानुनहरू अस्थिर हुनु हुँदैन, निरन्तर रूपमा चलिरहनुपर्छ भन्ने सिद्धान्त पनि चाहियो। अनि वैधानिकता, कानुनको परिपालन, आर्थिक कार्यविधिको परिपालन र त्यसरी लेखा अवधिको समेत खुलाएर क्रमशः 8 9 वटा पोइन्टहरू लेख्ने र निष्कर्षमा यिनै सिद्धान्तहरूलाई संक्षिप्तमा आउने गरी लेख्ने हो। अनावश्यक सुझाव दिने, अनावश्यक रिकमेन्डेसन गर्ने होइन कि कन्टेन्टलाई चाहिँ समराइज गर्ने हो भनेर बुझ्नु पर्यो। ल, लेखाका सिद्धान्त र मान्यता अलग अलग हो र सर भन्नुहुन्छ? एउटै एउटै हो। मान्यता, आदर्श, मानक, मानदण्डहरू भनेको चाहिँ एउटै हो, तर हामीले यहाँनिर पढ्नुपर्ने भनेको विश्वव्यापी रूपमा स्वीकार गरिएका, जेनरल रूपमा एक्सेप्टेड सिद्धान्तहरूको हामीले यहाँनिर चर्चा गरेका छौँ। यसमध्ये नेपालमा के छन् भन्ने कुरा फेरि हामीले कक्षामा गएर क्रमशः हेर्दै पनि जाउँला है। ल, आजको लागि मैले यति गरेँ। आगामी कक्षामा क्रमशः यो लेखासँग सम्बन्धित विषयमा मैले तपाईँहरूसँग सहजीकरण गर्नेछु है, तपाईँहरू जोडिँदै गर्नुहोला। र आजको लागि यति भन्दै सबै साथीहरूलाई शुभरात्रि भने, गुड नाइट भने। र अब यो विद्युत प्राधिकरणको तयारीलाई चाहिँ तपाईँहरूले मजबुत बनाउने हो भने, यसरी यो प्याटर्नमा पढ्ने हो भने चाहिँ तपाईँहरू जोइन गर्दै गर्न पनि अनुरोध गर्दै आजको लागि यति भन्दै बिदा भएँ। धन्यवाद, नमस्कार।
ल, सरलाई धेरै धेरै धन्यवाद। सरले छोटो मिठो चाहिँ लेखाको पाटो हेर्नु भएको छ। आज चाहिँ समय एकदमै छोटो थियो, तपाईँहरूको लागि एज अ डेमोको रूपमा देखाउन गइरहेका छौँ। त्यही अनुसार तपाईँहरू जोडिनु होला। हामीले तपाईँहरूलाई भोलि चाहिँ हाम्रो रेगुलर क्लास हुँदैन, बट तपाईँहरूको एक्जाम हुन्छ है। एक्जाम चाहिँ तपाईँहरूको 4 PM onwards हुन्छ। तपाईँहरू सबैजना 4 बजे जोडिनु होला। 4 बजेको जुम आइडी पासवर्ड, सरी एक्जामको लिङ्कहरू चाहिँ हाम्रो पम्पाजको एपमा हुन्छ साथीहरू, पम्पाज एजुकेसनको एपमा हुन्छ, हाम्रो पम्पाज एजुकेसनको वाट्सएप च्यानलमा हुन्छ, त्यहाँ पनि लिङ्कबाट तपाईँहरूले एक्जाम दिन मिल्छ। त्यसरी तपाईँहरू जोडिनु होला। र मैले तपाईँहरूलाई के भने भने हाम्रो एडमिसन गरिसकेको स्टुडेन्टहरू पनि हुनुहुन्छ जसले चाहिँ लेखा मात्र गर्नुभएको छ, प्रशासन पनि गर्न इच्छुक हुनुहुन्छ र प्रशासन मात्र हुनुहुन्छ, लेखा पनि गर्न चाहनुहुन्छ भने यो नम्बरमा भर्खरै म्यासेज पठाउनु होला। हामी तपाईँहरूले कति पे गर्नुभएको छ त्यही अनुसार हामी तपाईँहरूलाई सहजीकरण गरौँला। नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले आज क्लास हेरिसक्नु भएको छ। हाम्रो विशेष गरी दीपक सरले तपाईँहरूलाई जीकेको अब्जेक्टिभको पार्ट हेर्नुहुन्छ, महेश सरले तपाईँहरूलाई जीकेको रिटर्नको पार्ट हेरेर देखाउनुहुन्छ सब्जेक्टिभको पार्ट। त्यसै गरी हाम्रो महेश सरले तपाईँहरूलाई सेकेन्ड पेपर पनि देखाउनु अध्यापन गराउनुहुन्छ। त्यसै गरी दुर्गा गिरी सरले उहाँले तपाईँहरूलाई एकाउन्टको पार्ट पढाउनुहुन्छ। त्यसै गरी हाम्रो म्याथमेटिक्सको लागि रमन सर हुनुहुन्छ, तपाईँहरूलाई म्याथ्सको पार्ट रमन सरको तपाईँहरूले हेरि नै सक्नु भएको छ होला। त्यसै गरी आइसिटीको लागि सन्दीप पोखरेल सर हुनुहुन्छ है। त्यसरी हुन्छ। र इलेक्ट्रिकल सुपरभाइजरको साथीहरू कतिजना हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् त। इलेक्ट्रिकलको साथीहरू उहाँहरूलाई हामीले आइतबारबाट जोडाउँछौँ। आज चाहिँ सरको समयको बावजुद हामीले त्यो गराउन सकेनौँ, त्यसको लागि सरी। भोलिबाट तपाईँहरूको क्लास चाहिँ के हुन्छ, इभिनिङ बेलुकाको 5:15 देखि बेलुकाको 10 अथवा 10:30 बजेको बिचमा हुन्छ है क्लास चाहिँ। यो कुरा चाहिँ क्लियर हुनु होला। बेलुका 5 बजेपछि तपाईँहरूले समय छुट्याउनै पर्छ अनलाइन क्लासको लागि। र हामीले तपाईँहरूलाई डेली मोडल सेट पनि एक्जाम गराउँछौँ, नआत्तिनु होला है। हामीले डेली एक्जाम पनि गराउँछौँ। अहिले चाहिँ हामीले विकली गराइरहेको छौँ। फर्स्ट पेपरको चाहिँ तपाईँहरूको एभ्री स्याटरडे हुन्छ भने रिटर्नको लागि चाहिँ तपाईँहरूको लागि हामीले एभ्री मन्डे गरिरहेको छौँ। टिपेर राख्नुहोस्, लेखेर राख्नुहोस् है। तपाईँहरूको चाहे त्यो एकाउन्ट होस्, चाहे त्यो मिटर रिडर सुपरभाइजरलाई होस्, सेकेन्ड पेपरको चाहिँ एभ्री मन्डे बेलुका दिउँसोको 2 बजे तपाईँहरूले क्वेसन पाउनुहुन्छ। फर 24 आवर्स, 24 घन्टाको बिचमा तपाईँहरूले हामीलाई सेन्ड गर्नुपर्ने हुन्छ।
ट्युसडेको 2 बजेसम्म, 2 बजेर 1 मिनट मात्र गयो भने पनि हाम्रो सिस्टमले थाहा पाउँदैन, त्यही भएर 2 बजेसम्म तपाईँहरूले पठाउनुपर्छ। लेखा र प्रशासनको छुट्टा छुट्टै क्लास गराउँछौँ। यस सन्डेबाट चाहिँ तपाईँहरूको लेखाको छुट्टै सेपरेट क्लास हुन्छ, मिटर रिडर सुपरभाइजरको सेपरेट क्लास हुन्छ, बट फर्स्ट पेपर चाहिँ सेम हुन्छ। क्लियर एन्ड कट कुरा है, तपाईँहरूलाई हामीले केही झुटो बोलेर केही हुनेवाला छैन। जसै पनि पछि तपाईँहरूले हाम्रो सेवा सुविधा हेर्ने हो, पछि गएर अरूलाई रिफर गरिदिने, पछि आफ्नै नाम निक्लिने पनि यही कारण हो। त्यही भएर हामीले केही पनि झुटो बोल्दैनौँ। फर्स्ट पेपर सबैको लागि सेम हो। रिटर्नको लागि चाहिँ तपाईँहरूलाई सन्डेबाट नै डेडिकेटेड क्लास हुन्छ, हाम्रो दुर्गागिरी सरले सहजीकरण गराउनुहुन्छ। त्यसै गरी मिलेसम्म हामीले कमल सरलाई पनि जोड्छौँ, नआत्तिनु होला है। मैले एडमिसन गरिसकेको छु भन्नुभएको छ। ल अब तपाईँहरूले एक्जाम दिनु पर्यो कि एक्जामको लागि हाम्रो पर स्टुडेन्ट मिनिमम पनि 100 रुपिस खर्च हुन्छ, मिनिमम 100 रुपिस पर एक्जाम, एउटा एक्जामको 100 रुपियाँ खर्च हुन्छ हाम्रो। तपाईँहरूले मिनिमम पनि 30वटा एक्जाम दिनुहुन्छ, 30 एक्जामिनेसन्स मिनिमम पनि है। त्यो भएर त्यो चाहिँ हेर्नु होला। र एक्जाम दिनको लागि केही प्रब्लम आयो भने हामी स्टुडेन्ट सपोर्ट क्लास हुन्छ, स्टुडेन्ट सपोर्ट क्लास तपाईँहरूको बेलुका 5 बजीदेखि हुन्छ। ल त्यति कुरा जानकारी गराएँ। अब म तपाईँहरूलाई के भन्छु भने यो कुरा आजको लागि मात्र हो, फर टुडे ओन्ली 4000, नत्र तपाईँहरूको 5500 नै हुन्छ एउटा कोर्सको लागि, र यो चाहिँ तपाईँहरूको 7000 नै हुन्छ है। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरू कतिजना न्यू हुनुहुन्छ प्लिज न्यू भनेर कमेन्ट गर्नु होला, त्यही अनुसार म तपाईँहरूलाई सहजीकरण गराउँछु। र अन्य केही कुरा सोध्न मन छ, केही कुरा भन्न मन छ भने भन्नु होला। र धेरैजना साथीहरूले म्यासेज गरिसक्नु भएको छ। 250जना कटेपछि हाम्रो फी चाहिँ एक्चुअल प्राइसमै जान्छ। आज भ्याकेन्सी खोलेको र विशेष गरी नयाँ साथीहरू जोडिनु भएको कारणले हामीले तपाईँहरूलाई यो अफर राखेका छौँ फर टुडे ओन्ली, आजको लागि मात्र है। त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब अरू केही छ भने भन्नुहोस्। नयाँ साथीहरू धेरै जोडिनु भएको छ। लास्ट इयर पनि हामीले बोथ फिजिकल पनि चलाएका थियौँ एन्ड अनलाइन पनि चलाएका थियौँ। अहिले हामीले डेडिकेटेड अनलाइन गराइरहेका छौँ। फिजिकलमा पनि धेरै साथीहरू हुनुहुन्थ्यो है। एक्जाम दिने आइडिया चिन्तै नलिनुहोस् न, हामी तपाईँहरूलाई सिकाइदिइहाल्छौँ नि। हामीले तपाईँहरूलाई हेर्नुहोस् है, स्टुडेन्ट सपोर्ट क्लास भनेर शनिबार बाहेक एभ्री डे 5 to 6 PM गराउँछौँ, 6 PM गराउँछौँ है। यो समयमा आएर एक्जाम कसरी दिने होइन, मैले केही कुरा नि जानिनँ बुझिनँ भन्नुभयो भने हामी तपाईँहरूलाई गराउँछौँ। अब 7 बजेको जिकेको क्लास सुरु भइसकेको छ, सबैजना 7 बजेको जिके क्लासमा जोडिनु होला। यदि तपाईँहरूलाई जिकेको क्लासमा जोडिन मन छ भने आजको आइडी पासवर्ड म तपाईँहरूलाई दिन सक्छु। त्यसको लागि चाहिँ एउटा हाम्रो वाट्सएप ग्रुप रहेको छ, च्यानल रहेको छ, त्यो च्यानलमा जोडिनुहोस् त ल। सबैजना यो च्यानलमा जोडिनुहोस्, म तपाईँहरूलाई चाहिँ जुम आइडी पासवर्ड त्यहीँ राखिदिउँला, त्यहाँबाट जोडिनु होला। ल सबैजना वाट्सएप चाहिँ जोइन गर्नु होला। हाम्रो ग्रुप च्याटहरू, विभिन्न ग्रुप च्याटहरू छ, विद्युत प्राधिकरणलाई छुट्टै, यसको लागि छुट्टै छ। तपाईँहरू सबैजनाले यो जुम आइडी पासवर्डमा आएर, सरी यो वाट्सएपमा गएर जुम आइडी पासवर्डमा जोडिन सक्नुहुन्छ। 7 बजेको चाहिँ अब्जेक्टिभ क्लास भइरहेको छ, करेन्ट अफेयर्सको क्लासहरू भइरहेका छन् है। करेन्ट अफेयर्सको क्लासमा जोडिन मन छ भने welcome छ। ल मैले वाट्सएपको लिङ्क राखिदिएको छु, you can join है। र पुरानो स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँहरूलाई हामीले डिस्काउन्ट दिन्छौँ, नदिने भनेको होइन, तपाईँहरू चाहिँ त्यही अनुसार जोडिनु होला है। ल भर्खरै तपाईँहरू यो ग्रुप च्याटमा जोडिनु होला। ल ग्रुप च्याटमा जोडिनु भएको साथीहरू त्यहाँ हामीले लिङ्क राखिदिन्छौँ, त्यहाँबाट आजको कक्षा हेर्न सक्नुहुन्छ। You can go from there है। र पम्पाज एजुकेसनको हो आजको लागि मात्र 4000 हो है, 4000 फर टुडे ओन्ली, दुवै पेपरको हो, दुवै पेपरको, फर बोथ पेपर है। ल तपाईँहरू जोडिनु होला, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। दुइटाको लागि होइन साथीहरू, दुइटै पेपर भनेको है, फेरि दुइटै पेपरको लागि होइन, सरी दुइटै तहको लागि होइन, दुइटै एकाउन्टको लागि र प्रशासनको लागि चाहिँ 5500 हो, 5500। किनभने हामीले धेरै कुरा पढाउनु पर्ने हुन्छ साथीहरू, हामीलाई पनि गाह्रो छ, सरहरूलाई त्यही अनुसारको हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ, एपको खर्च छुट्टै हुन्छ है, त्यही भएर हो यो 5500 हो बोथको लागि। तर ओन्ली वान भनेको चाहिँ एकाउन्टको लागि मात्र हो भने 4000 छ, अनि ओन्ली एडमिनिस्ट्रेसन हो भने पनि 4000 छ। बोथको लागि चाहिँ एडमिनिस्ट्रेसनको बोथ पेपर है, बोथ पेपर। अब यहाँ तपाईँहरूले बार्गेनिङ नगर्नु साथीहरू है, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। कहाँ अनि तपाईँहरू तयारी गर्ने हो, राम्रोसँग तयारी गर्नुहोस्। तपाईँहरूलाई खर्च कति आउँछ हेर्नुहोस् त, तपाईँहरूले 30वटा एक्जाम दिनुभयो भने तपाईँहरूको 3000 रुपिस त एक्जाममै तपाईँहरूको खर्च हुन्छ हाम्रो लागि। हेर्नुहोस्, क्लियर एन्ड कट कुरा। तपाईँहरूले एक्जाम चाहिँ अब 30वटा एक्जाममा तपाईँहरूले 8वटा मात्रै एक्जाम दिनुभयो भने हामीलाई फाइदा भयो। तपाईँहरूले एक्जाम दिएन भने हामीलाई फाइदा भयो। किन फाइदा भयो? हाम्रो खर्च जोगियो होइन, त्यो कुरा हो। तर फर्स्ट पेपरको लागि नो खर्च, नो एक्सपेन्सेस, हाम्रो खर्च हुँदैन। जति खर्च हुन्छ हाम्रो सर्भरमै खर्च हुन्छ, एपमा चाहिँ खर्च आउँदैन। तर रिटर्नको एक्जामको लागि खर्च आउँछ। मैले क्लियर एन्ड कट कुरा भनेको है तपाईँहरूलाई, खर्च आउँछ। तपाईँले 30वटा एक्जाम दिनुभयो भने तपाईँहरूले फुल्ली युटिलाइज गर्नुभयो, 3000को युटिलाइज गर्नुभयो। तपाईँले अब एडमिसन गर्दाखेरि जति पनि कममा गरे पनि दुईवटा मात्रै एक्जाम दिनुभयो भने तपाईँहरूले युटिलाइज गर्नु भएन त्यो सुविधा। तर त्यसको लागि हाम्रो एउटा क्राइटेरिया छ, मन्डे 2 बजे तपाईँहरूले क्वेसन पाउनुहुन्छ। तपाईँहरूले ट्युसडे 2 बजेभित्र चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ है, नत्र कपी चेक हुँदैन। त्यो बेलासम्म हामीले प्रिन्ट गरिहालेर दिइहाल्नु पर्ने हुन्छ र त्यसको कपी चेक गरेको विदिन 1 विकमा आउँछ, एक हप्तामा आउँछ है। एक्जामको फी लाग्दैन, फ्री, तपाईँहरूको लागि फ्री हो। त्यो हामीले दिएको सुविधा हो क्या साथीहरू, त्यसलाई युटिलाइज गर्नु है। र तपाईँहरूलाई विकली चाहिँ तपाईँहरूको 5 स्टुडेन्टलाई चाहिँ हामीले डाइरेक्ट फोन गर्छौँ। ल सुन्नुहोस् है, डाइरेक्ट फोन गर्छौँ, फोन नै गर्छौँ, अनि जुममा बोलाउँछौँ, अनि जुमबाट डाइरेक्ट इन्टरेक्सन गर्छौँ। त्यो अब तपाईँहरूको पालो आउने नआउने भनेको लकको कुरा हो, that's upon you है, that's upon lock, लकको लागि हो। ल एक्जाम पेपर बुझाउने, एक्जाम दिने होइन, सबै तरिका हामीले सिकाउँछौँ, नआत्तिनुहोस् न। हो, त्यो 100 रुपिस हाम्रो लागि लाग्ने हो के, हाम्रो लागि चार्ज लाग्ने हो। भनेको कपी चेक गर्ने सरलाई त हामीले पे गर्नुपर्छ नि होइन, त्यो हाम्रो खर्च हो के, हाम्रो खर्च हो। पम्पाजको एपको लिङ्क भन्नुभएको छ, तपाईँहरूले प्ले स्टोरमा गएर पम्पाज एजुकेसन सर्च गर्नु आइहाल्छ है। हामीले दिने होइन हो, राइट, तपाईँहरूले दिने होइन। Student, no student, only institute. हामीले त कपी चेक गरेको टिचरलाई त पे गर्नु पर्यो होइन, फेरि कपी जो पाइ त्यसले चेक गर्नु हुँदैन है। कार्यरत सरहरूले नै गर्नुहुन्छ, जो अलरेडी सेवामा हुनुहुन्छ नि उहाँहरूले नै चेक गर्नुहुन्छ, जो पाइ त्यसले चेक गर्दैन। तपाईँहरूले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र पहिला एडमिसन भइसकेको साथीहरू जसले एक्जाम दिइरहनु भएको छ उहाँहरूलाई सोद्धा पनि हुन्छ। त्यो भन्नु न त अनि सातो गएको भन्नुभएको छ। ल पर्दैन, पर्दैन, एक्स्ट्रा चार्ज लाग्दैन। ल अब तपाईँहरू के गर्नु पर्यो, अब यहाँ भोलि एक्जाम दिन आउनुहोस्, पर्सिबाट रेगुलर क्लास लिनुहोस्। हामी तपाईँहरूसँग एक्जामसम्मै सँगै हुन्छौँ। तपाईँहरूलाई केही कपी चेक कतिको अथेन्टिक त्यो अब तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोस् न, आफैले मूल्याङ्कन गर्ने हो। र हामीले तपाईँहरूलाई भिडियो बनाएर राखिदिएका छौँ त। सर फोर्थ लेभल र फिफ्थ लेभलको सिलेबस, ल अब फोर्थ लेभल कहाँबाट सुन्नुभयो फोर्थ लेभल भन्नुहोस् त? एनइएको फोर्थ लेभल कहाँबाट सुन्नुभयो? मैले त थाहा छैन है। एनइएको फोर्थ लेभल भनेको तपाईँहरूको आन्तरिकलाई छ, त्यो पनि प्राविधिकलाई छ। यो एनइएको फोर्थ लेभल भन्ने छैन है। एक्जाम अनलाइन नै हो साथीहरू, अनलाइनमै तपाईँहरूले घर बसेर 3 घन्टाको समयमा एक्जाम लिने हो, एक्जाम दिनुहुन्छ, त्यसलाई स्क्यान गर्नुहुन्छ, त्यसलाई तपाईँहरूले सबमिट गर्नुहुन्छ, हामीले त्यसलाई प्रिन्ट गर्छौँ, त्यसपछि चेक गर्छौँ, अनि फेरि रिस्क्यान गरेर तपाईँहरूलाई पठाउँछौँ। सर एउटा किराको ल भन्नु तपाईँहरूलाई केही समस्या छ, केही सोध्नुपर्ने छ भने भन्नुहोस्। एनइएको क्लासमा जोइन गर्ने हो भने भर्खरै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अब 250 जनाभन्दा बढी हुनुहुन्छ, आज क्लासमै त्यत्रो हुनुहुन्थ्यो है, अझै हाम्रोमा त 50% मात्र जोडिनु भएको छ यो एडमिसन गरेकोबाट है। त्यही भएर तपाईँहरूले चाहिँ यो नम्बरमा भर्खरै म्यासेज गर्नुहोस्। अब जोइन गर्ने हो भनेर मात्र बसेर भएन, कोटा लिमिटेड छ, कम्पिटिसन धेरै छ, त्यही अनुसार तयारी गर्नुपर्छ है। ऐसल यो साल भन्नुभयो होला, प्रि टेस्ट भएपछि पास भएपछि डाइरेक्ट सेकेन्ड पेपर दिन मिल्छ हो भनेको यो वर्ष चाहिँ फिफ्थ लेभलको लागि प्रिटेस्टको एक्जाम छैन, बट अब अर्को वर्ष चाहिँ के हुन्छ, तपाईँहरूले एकचोटि प्रिटेस्ट दिनुभयो, प्रिटेस्टको एक्जाम दिनुभयो भने फर 1 इयर वानली, एक वर्षको लागि मात्र जुनसुकै पनि संस्थानको चाहिँ चौथो तह अथवा पाँचौँ तहको एक्जाम दिन पाइन्छ डाइरेक्ट रिटर्न। तर अहिले चाहिँ पाँचौँ तहको लागि प्रिटेस्ट छैन। सर मैले नासुको लागि एडमिसन गरेको छु अनि क्लास के कस्तो हो बुझेकै छैन मैले भन्नुभएको छ। बुझ्नु भएको छैन भने भोलि दिउँसो 10 बजेदेखि बेलुका 4 बजेको बिचमा आनन्दसँग सोध्नु होला, यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नु होला। हामी तपाईँहरूलाई क्लासको सेड्युलको बारेमा, रेकर्डेड भिडियो, एपको बारेमा, टिचरको बारेमा, एक्जामको बारेमा सबै भनिदिन्छौँ। प्राविधिक पाँचौँ तहको तयारीको गर्नेले प्रथम पत्रको मात्र कक्षा लिन मिल्छ कि नै भन्नुभयो। प्रथम पत्रको मात्र लिन पनि पाइन्छ, तर हाम्रो यो प्रशासनको सिलेबस एकचोटि हेर्नु होला। प्रशासनको सिलेबस को हुन्छ, तर तपाईँहरूको संस्थागत भन्ने छ नि त्यो पनि डेडिकेटेड हुन्छ। संस्थागतको पनि तपाईँहरूलाई डेडिकेटेड गराउनै पर्छ। एकचोटि फोन गर्नुहोस्, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है सुभाषजी। फिफ्थ लेभलको सिलेबस हेर्न म सिकाइदिन्छु तपाईँहरूलाई। ल तपाईँहरूलाई म एकदमै सहज तरिकाले सिकाइदिन्छु। पम्पाज एजुकेसनमा जोडिएपछि सिलेबसको त टेन्सनै लिनु पर्दैन। पम्पाज एजुकेसन भनेर सर्च गर्नुहोस्, pampajeducation.com.np मा जानुहोस्, त्यसपछि त्यहाँ गएर स्टडी मेटेरियल्समा जानुहोस् अनि सिलेबसमा जानुहोस्। हेर्नुहोस् त, मैले फेरि पनि भनिदिएँ, स्टडी मेटेरियल्समा जानु, सिलेबसमा जानु। यहाँ गइसकेपछि तपाईँहरूले कहाँ जानु पर्यो? सङ्घ संस्थामा जानु पर्यो अनि नेपाल विद्युत प्राधिकरणमा जानु पर्यो। अनि तपाईँहरूले लेखाको हेर्ने हो कि प्रशासनको हेर्ने हो? प्रशासनको हेर्ने हो भने प्रशासनमा क्लिक गर्नु होला। ल यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई त्यो सिलेबसै निस्किन्छ। मैले फेरि पनि भनिदिएँ, तपाईँहरूलाई हामीले लिङ्क प्रोभाइड गर्नुभन्दा पनि तपाईँहरूले के गर्नु पर्यो, आफै खोज्न जान्नु पर्यो। स्टडी मेटेरियल्समा गएर, सिलेबसमा गएर, सङ्घ संस्थामा गएर, विद्युत प्राधिकरणमा गएर अनि यहाँ क्लिक गर्नु होला है। ल पम्पाजको बुक आएको छ कि नै मार्केटमा भन्नुभयो, हाम्रो फर्स्ट पेपरको आएको छ, फर्स्ट पेपरको जिकेको आएको छ, अब आइक्यूको लागि रमन सरको किताब छ। पम्पाज संस्थाले चाहिँ बुक निकाल्ने भन्दा पनि राइटर हाम्रो सरहरूले नै सबैको बुक छ साथीहरू। त्यो भनेको चाहिँ तपाईँहरूको लागि हाम्रो कमल सरको बुक छ है, कमल भूषाल सरको बुक छ, इन्सपायर पब्लिकेसनबाट चाहिँ बुक आएको छ साथीहरू, एकचोटि हेर्नु होला एनए को लागि, फिफ्थ लेभलको लागि है। कमल सरको बुक आएको छ, प्लिज तपाईँहरूले मार्केटमा हेर्नु होला है। कमल सरको इन्सपायर पब्लिकेसनको रिटर्नको बुक आएको छ, त्यो हेर्नु होला। ल यति कुरा जानकारी गराउँदै अरू पनि सोधिरहनु भएको छ, जस्तै शिक्षक सेवाको फी कति भन्नुभएको छ होइन, खरिदारको भन्नुभएको छ है, बुकको फोटो भन्नुभयो, त्यो पेजमा राखिदिन्छौँ, नआत्तिनु। पम्पाजको पेजलाई पनि फलो गर्नु होला है साथीहरू, पम्पाज एजुकेसनको पेजलाई पनि फलो गरिदिनु होला, सबैजनाले पेजलाई फलो गरेर साथ दिनु होला साथीहरू। यो पेजमा अपडेट रहिरहनु होला है, यो पेजमा अपडेट रहिरहनु होला, सबै कुरा त्यहीँ हुन्छ। ल त्यति कुरा जानकारी गराउँदै हाम्रो वाट्सएपमा जोडिनु होला। वाट्सएपमा तपाईँहरूको यो वाट्सएपमा जोडिनु भयो भने तपाईँहरूलाई हामीले सबै कुराहरू त्यसमा अपडेट गराउँछौँ। ल त्यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु, सबैजनालाई धन्यवाद। अब नेक्स्ट क्लासमा जोडिनु होला है साथीहरू, तपाईँहरू नेक्स्ट क्लासमा जोडिनु होला। ल नेक्स्ट क्लास जोडिनको लागि फिजिकल क्लास पम्पाजमा छैन है अहिलेलाई फिजिकल क्लास पम्पाजमा छैन। तपाईँहरू फुल्ली अनलाइनमा हामी गएको छौँ, अनलाइनबाट जोडिनु होला। यो जुम आइडी सरी, यो वाट्सएपमा जोडिनु होला है। ल यो ग्रुप च्याटमा जोडिनु होला च्यानलमा, त्यसपछि तपाईँहरूले त्यहाँबाट आजको 7 बजेको कक्षामा जोडिन सक्नुहुन्छ है। र त्यति कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु, सबैजनालाई धन्यवाद।